ल आज चाहिँ श्रमदानको दिन, शनिबार, देशव्यापी श्रमदान गर्ने दिन। काठमाडौँमा चाहिँ टोखा नगरपालिकाको भुतखेल पार्क टोखामा हुन गइरहेको छ। त्यसको लागि चाहिँ म आएको छु यहाँ। साथीहरू खोइ कता भेला हुने हो, यसो मेलो मेसो पाछेर अब भेला हुने बित्तिकै ड्याङ्की ड्याङ लाएर भुतखेल सरसफाइ दिइहाल्ने हो। म चाहिँ आइसकेँ। ल एक दुईजना साथीहरू आउँदै हुनुहुन्छ। ल हेरौँ के छ। सर नमस्कार, कता हो सर हाम्रो भेला?
भेला खै सर, यतै हुन्छ होला।
ल खै अब भेला यहाँ भइसक्यो भन्छ, कतातिर हो म थाहा नै भएन।
म एकजना
ऊ माथि हुनुहुन्छ सायद, उहाँहरू होला। ल हामी साथीभाइहरू भेला हुँदैछौँ ठ्याक्क लाएर है। ल हामी सरसफाइ गर्न आएको छ, यतैतिर हो। यहाँ टिकटको पनि पैसा 20 रुपियाँ लिने गर्छ, तर पार्कको व्यवस्थापन यस्तो छ। अब श्रमदानबाट धरानबाटै आएर चाहिँ हर्क साम्पाङ टोलीले यहाँ सफा गरिदिनु पर्ने स्थिति यस्तो छ। साथीहरू यहाँ तल सुरु गरिसकेको छ। ल सुरु गरिसकेछ साथीहरूले। अब ठ्याक्क म पनि अब सुरु गर्ने हो है।
के भन्न चाहन्छु भने हामी नेपालीहरू एकदमै धेरै फोहोरी छौँ। यही नेपालीहरू चाहिँ विदेशमा गयो भने सबै कुरा गर्न सक्छन्, आफ्नै देशमा केही गर्न चाहँदैनन्, केही गर्न सक्दैनन्। यसरी फोहोर नगर्नु होला।
भर्खरै हामी त आइपुगेको, त्यही हो कि भनेर। ल ठिक छ, ल नानी।
झाडी साडी यहाँ त हँसिया नै ल्याएर आउनु पर्दो रहेछ। ल भेला भएर चाहिँ हामी साथीहरू ल सबैले आफ्नो आफ्नो काम झ्याप्प दिइरह। यहाँ त खुकुरी ल्याएर आउनु पर्दो रहेछ। ल झ्यापका झ्याप हानेछ। यो बास्केटबल कोर्ट हो। साथीहरूले बास्केटबल प्लेयरहरूले पानी खाँदै यस्तो खाँदै सबै फोहोर मैला चाहिँ यहाँ फाल्ने रहेछ। के गर्ने, स्वास्थ्यको लागि गेम खेल्यो, फोहोर मैला चाहिँ जताततै गर्ने। यो टोखा नगरपालिकाले यहाँ कति नम्बर वाडा पर्छ यो चाहिँ हेर्नु पर्ने भयो। ल यस्तो छ। अब यो सफा गर्नका लागि हर्क साम्पाङ रिभोल्युसन टिमको नै आउनुपर्ने देखियो। सबै भर्खर दुई बोरा फालेर आए। ल हेर्नु यस्तो छ यो बास्केटबल कोर्ट टोखा भुतखेल। साथीहरूले यो चाहिँ भएन, के हो यार यस्तो, खायो खायो सब फाल्यो। हँ त्यो घुम्न आउने खाने। ल यो के हो, यो डस्टबिन हो कि के हो? हँ यस्तो छ, खाँदै अनि फोहोर गर्दै जाने, सफा गर्दै जाने भने त कहाँ सकिन्छ त। के साह्रो फोहोर रहेछ यार यो टोखा नगरपालिकाको यो टोखा भुतखेल पार्क। हाम्रो साथीहरूले श्रमदान मार्फत व्यापक सरसफाइ गरेर भइरहेछ। अब के गर्ने, यस्तो छ। यो जताततै फोहोर रहेछ यार, यो के साह्रो फोहोर गरेको यार, जताततै फाल्ने रहेछ फोहोर। अब कति सफा गर्ने, सफा गरे गरे।
त्यही त नि, यहाँ खायो त्यही फाल्यो क्या सबै। ल बोरा यहाँ छ है, बोरा बोरा चाहियो यता।
म त बाइक कुदाउने पन्ध्र ढुटो बनाइदिनु नि अब।
ल फेरि साथीभाइहरू ढ्याकी ल भर्यो रे यता ल्याउनुहोस् है, भर्यो। ल
Thank you.
ल ल यता यता दिनु त, म पुरै हाल्छु यो उता, त्यति मात्रै सकिन्छ।
एउटा एउटा गार्बेज ब्याग बोकेर आउनु पर्ने रहेछ है घरबाट।
अँ
अन्त चामलको बोरा ल्याउनु पर्ने रहेछ।
ल अर्को पनि
श्रमदाता दाजु दिदी यता यसो उपस्थिति
ल ल ल त्यो अर्को पनि भरेको हो, त्यो पनि ल्याउनु।
उता आउनु पर्यो अरे।
ल
ए घोषणा उता आउनु अरे सिस्टर, उता कुनै घोषणा हुँदैछ अरे।
ल
छिटो छिटो एकछिन पछि ल्याउँला यो।
के हुँदैछ यता?
सर यो यहीँ राखौँ गार्बेज, यहीँ राखौँ कि
अँ हुन्छ हुन्छ, यहाँ चाहिएला नि त होइन।
गरौँ त, ऊ त्यस्तो बोरामा हाल्नुपर्ने रहेछ।
ल अलिअलि बटार्नु अनि यहाँ दिनु नि।
यो यहाँ राख्ने घोषणा हुँदैछ नि, त्यहाँ जाउँ ल।
ए ल हट हट ल पन्जा छैन,
मसँग छ एउटा।
पन्जा होपी। ल साथीभाइहरूको यहाँ के हुँदैछ? ए सामान आएछ नि त यहाँ।
यहाँहरूलाई सेवा
ए ल दिदी नमस्कार है, कतिखेर आउनुभयो?
नमस्कार, भर्खरै आउँदै बाबु।
ए खै त दाइ? ए
सुरु भयो तपाईँहरूको।
ल
यस्तो साँचेको हेर बाबु, यस्तो पो हुँदो रहेछ, टाँसिँदो रहेछ।
त्यही त पन्जा छैन अब यत्तिकै।
ल्याइन आज, लाउनु पर्छ नि।
अँ भर्खर आइपुग्नु हो?
हजुर।
ए ल फोहोर त जताततै रहेछ नि यहाँ त, वरिपरि खाँदै फाल्दै।
अँ।
ए झ्याङझुङ काटेर बरु बिरुवा रोप्नु चाहिँ ठिक हो क्या, त्यो फोहोर कसले उठाइरहने?
ल जय श्रमदान, जय हर्कपत। धन्यवाद तपाईँहरू नियमित श्रमदाता साथीहरू, सहकर्मी साथीहरू, तपाईँहरूले आफ्नो काम धन्दा
ल टी-सर्ट स्पोन्सर तथा यहाँ श्रमदान अभियानलाई चाहिँ सहयोगार्थ आएको रकम लगायत टी-सर्टहरू चाहिँ बाँड्ने कार्यक्रम भइरहेको अवस्था। आज चाहिँ टी-सर्ट पाइन्छ कि भन्ने योजना हो।
धन्यवाद। जय देश।
कि पैसा त क्यास छैन, उयो हुन्छ होला नि होइन? कसले उठाउनु भएको छ क्युआर?
लु सबै यता यता सुन्नु है सरहरू,
ल आजबाट चाहिँ हाम्रो हर्क टोलीको चाहिँ टी-सर्ट लगाइयो झ्याप्पै, हर्क साम्पाङ रिभोल्युसन। यता के छ ढाडमा? ढाडमा के छ सर, खिचिदिनु त।
तपाईँहरूले केही खिच्नुपर्ने आवश्यक छैन। सबै चारैवटालाई मैले एउटै ठाउँमा नेटवर्क कनेक्ट गरेको छु है। अनि तपाईँहरूले चार्ज लाउँदाखेरि Charger निकाल्नु पनि जोड्नु।
ल thank you. ल टी-सर्ट पनि आज लियो झ्याप्प लाएर, अब बबाल हानिन्छ श्रमदान।
मान्छेले त भनिरहेको थियो 5000मा पनि पाउँछ हो, 7000मा पनि पाउँछ हो, त्यही सरको लागि हो यो। गमन सरलाई दिनुहोस्।
व्यापक ल बेला भइरहेछ आज, दसैँले छ्याप्प छोपिसके तापनि
लाउने तरिका यहाँ हेर्नुहोस् है, घरमा बच्चा छ भने यो नलाउनु होला, भरे बिगार्छ, यो महँगो चिज हो।
स्वतस्फूर्त रूपमा आएको श्रमदान गर्नको लागि हर्क साम्पाङ रिभोल्युसन टिम काठमाडौँ
एउटाको 10,000 परेको छ, उहाँसँग 50,000 सहयोग गर्नुभएको थियो, 48,000 पऱ्यो 4 पिसलाई,
टोखा भूतखेल पार्कमा चाहिँ बेला भइरहेछ है।
ए 12,000 सरी, जोडीको 24।
होइन, 4 पिसको 48,000, हामीसँग 2,000 अझै बाँकी छ। अब उहाँ सरले अझै अरू सामान पनि किन्नको लागि सहयोग पठाउँछु भनेको छ। चार्जर कसरी लाउने भन्ने कुरा त्यहाँ हेरौँ है, सिकौँ है। त्यो वोकी टोकी राख्ने चाहिँ एकजना उब्रिन्छ, जबरजस्ती खाँदैन, यो उब्रिन्छ है, यो थिच्ने यसरी उब्रिन्छ।
यो माथि
टी सर्ट हजुरले, तपाईँ हाम्रो श्रमदाता हो।
यो बालबच्चा छ भने।
बिहान चाहिँ फोहोर भएको थियो, अहिले क्लियर बनाएको छ सबै। निकै थकित भएको अवस्था साथी हो। यसरी पार्कतिर आएर साथीभाइहरूसँग बसेर, गर्लफ्रेन्ड बोयफ्रेन्डसँग बसेर, परिवारसँग बसेर यसरी फोहोर मैला चाहिँ गरिदिनु भएन। खानेकुराहरू खाएको चिजहरू चाहिँ आफूले व्यवस्थित तरिकाले पोको पारेर एउटा व्यवस्थापन गर्ने ठाउँमा लगेर, डस्टबिनमा लगेर व्यवस्थापन गरिदिनु हुनको लागि सबैजनालाई अनुरोध गरेँ।
धन सर, मलाई ग्लोभ्स पनि छैन, हतियार पनि छैन, म के गरौँ भन्नु त?
एहे ल यस्तो ल
म जाउँ?
टोखा नगरपालिकाको यहाँको नगर प्रमुखलाई चाहिँ यो फोहोर चाहिँ व्यवस्थापन गर्न लाउनु पर्यो है सर। यहाँ को को हुनुहुन्छ टोखाको? यो पार्कमा छिरे बापत 20 रुपियाँ टिकट लिन्छ।
तपाईँको यो सफा भइसकिसकेपछि के गर्नुपर्छ भने यो नगरले होइन, यो जति पनि यो अब यहाँ बासीहरूले
त्यो पनि फेरि लेफ्ट ह्यान्डको रहेछ,
हो
गरेन भने चाहिँ फेरि काम छैन।
यो कामै नआने।
त्यही त,
यस्तो दुःख गरेर यसरी गरेर फेरि यसरी यो तरिकाले भयो भने त राम्रो भएन नि।
यो चाहिँ यहाँको नगर प्रमुख लगायत यहाँ वार्ड अध्यक्षहरूलाई नि पुग्नु पऱ्यो क्या सूचनाहरू चाहिँ,
हामी अब यो लेखेरै भित्र बुझाइदिन्छ, यस्तो यस्तो पायौँ भनेर
होइन र? त्यही त, यहाँ फेरि पैसा पनि लिन्छ नि त, 20 रुपियाँ टिकटको पनि लिन्छ नि त, होइन?
लिन्छ।
अनि यस्तो पार्कमा चाहिँ जथाभावी फोहोर मैला गर्ने, यस्तो गर्ने,
भित्र छिर्न।
अनि यस्तो त भएन नि त। ल यस्तो छ, यी ताल कुर्सी चुर्सी सबै लडिसकेको छ, भाङ भाङ पैसा लिने काम छैन। ल यसलाई चाहिँ हामी चाहिँ सम्बन्धित निकायमा प्रेसर दिनुपर्छ भन्ने चाहिँ हाम्रो हल्का धारणा। यता पनि यो चाहिँ अर्को साइडमा, यो पार्कको बाहिरपट्टि वरिपरि जताततै फोहोर फाल्ने काम गर्दो रहेछ। भुतखेलको पार्क भएन है साथी हो यस्तो चाहिँ। यहाँको को छ केटाहरू सबलाई लात हान्ने बेला भयो। ल साथी हो, फोहोर मैला एकदमै धेरै भएको अवस्था, उठाउनै नसकिने स्थिति, के औजारहरू बिना यस्तो खालको पन्जाले चाहिँ उठाउन गाह्रो भएर हामीले यहीँ व्यवस्थापन गर्दैछौँ आगो लाएर। एकदमै धेरै फोहोर सिरिन्जहरू, ड्रग्सहरू त्यो ऊ पर चलेर साथीहरूले उता पर पनि चलेर छ। हामी चाहिँ यहाँ छौँ। हर्क साम्पाङ रेभोल्युसन टिम भिक्ट्री, जय हर्कबहादुर। फोहोर मैला अहिलेसम्म सङ्कलन भएको भएकै छ, पोल्ने जति पोलियो, यहाँ डङ्गुर थुप्रेको जति डङ्गुर थुपारिँदैछ। यसका बाजे घाम त्यस्तै लागिरहेछ। ल अहिले अघिको बोतलै बोतल थियो, अहिले साथीहरूले सबै क्लिन भइसक्यो। ल हेट्टे कता हो यो? त्यो फोहोर हो। प्रिय सरसफाइ हुँदाखेरि पिकनिक खान आउनुभएको? कहाँबाट आउनुभयो?
हामी त खोटाङबाट आएको नि।
ए यहाँ चाहिँ खोटाङबाट, गोकर्णबाट?
हजुर,
ए अनि यो फोहोर मैलाहरू चाहिँ कता फाल्नुहुन्छ अब?
यो त हामी त प्लास्टिकमा लाएर लान्छौँ नि, कहाँ फाल्छौँ त?
उता लानुहुन्छ?
हजुर, कहिले पनि फालेको छैन हामीले यता।
ए त्यही त है, त्यो मान्छेले यस्तो खाएर सबै यस्तो प्लास्टिकको खोलहरू बोतलहरू सबै फालेर फोहोरै फोहोर।
अनि कहाँ हर्क साम्पाङ दाइ सफा गर्न आएकोदेखि उहाँहरूको टोली सफा गर्न आएकोदेखि हामी कहाँ यसो गर्छौँ त?
त्यही त। ल त्यही त नि,
सफा गर्न
छैन नि के सक्नु, 2 हप्ता भइसक्यो। अहिले उता सफा गर्दैछ यी साथीहरूले
खै त बहिनीलाई एउटा दियो,
है। हर्क साम्पाङ चिन्नुहुन्छ भनेपछि
किन नचिन्नु उहाँलाई?
ए खोटाङकै हुनुहुँदो रहेछ, चिनिहाल्नुहुन्छ झन्। ए ल ल है नानी बाबुहरू है, फाल्नु हुँदैन ल फोहोर, सबै नानीहरू रहेछ। ल धन्यवाद
तपाईँ पनि खानुहोस् चिसो।
है, ठिकै छ। हाम्रो अहिले उता हुँदैछ, हात फोहोर छ है। ल फोहोर मैलाहरू चाहिँ यसो साइड लगाइदिनु, डस्टबिन।
चिसो खाएर जान आउनु त।
होइन होइन ठिकै छ, ठिकै छ, ठिकै छ। ल धन्यवाद बहिनीहरूले चिसो खाने अफर गर्नुभयो, मैले चाहिँ खाइनँ, उहाँहरूलाई एउटा सचेतना फोहोर मैला नगरिदिनुहोस् भन्ने हो। ल बहिनीहरू घुम्न आउनुभयो, यसो फोहोर मैला चाहिँ यहाँ फाल्नु हुँदैन ल बोतलहरू है। हामी यहाँ सफा गर्दैछौँ यसरी, खै यहाँको कर्मचारीहरू सफा गर्दैन। ल फाड्ने ओर्ने है, के यो फाडफुड पनि हामीले गर्नुपर्ने त, झारहरू पनि है सर। ल यत्रो ठुलो ठाउँ छ है, जताभावी फाल्ने। यहाँको व्यवस्थापन समितिलाई चाहिँ भन्नुपर्ने छ है। ल यता चाहिँ हाम्रो खाजा डिपार्ट रहेछ हाम्रो साथीहरूले। ए ल हाम्रो टोलीको खाजा यता हो। ल खाजा राम्रो राम्रो बनाउनु है, हामी बवाल सफा गरेर आउँछौँ है। यहाँको यो पार्कतिरको मान्छेहरू चाहिँ कोही भेटिएन है, जताभावी फोहोर फाल्ने है, डस्टबिन एउटै पनि छैन। त्यही त डस्टबिन छैन कि होइन, डस्टबिन चाहिँ राखिदिनुपर्छ जस्तो अब हर्क साम्पाङ टिमले भन्ने एउटा। ल ल त श्रमदान टोली नै हो कि कता हो हजुरहरू?
हामी आज अर्कै हाम्रो चाहिँ यो हजुर
लायन्स क्लबबाट।
ए ए ए ए ए चङ्गाचेट प्रोग्राम भनेपछि फोहोर मैला गरिँदैन हामीले होइन?
चङ्गाचेट प्रोग्राम। हजुर हजुर, प्रोग्राम गरिन्छ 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 गरिन्छ।
गरिन्छ हो र? त्यो त अनि व्यवस्थापन गर्नु पऱ्यो।
यो तपाईँलाई फोटो देखाइदिन्छु, आउनुहोस् त।
ल खै के रहेछ?
हामीले अस्ति भर्खर अब तपाईँहरूले यता गर्नुभयो है, हामी चाहिँ अस्ति यो मन्दिरहरू सबै यो सरसफाइ गर्ने
ए होइन ठिक छ होइन। ए त्यही त नि, तपाईँ हामी जस्तो, त्यही त तपाईँ हामी जस्तो मान्छेले त सरसफाइ गर्ने होइन।
गरिरहेको हुन्छौँ। हो नि, गर्नु हो हो।
यहाँ एरियामा डस्टबिनै छैन क्या, कहाँ फाल्ने होइन, छैन डस्टबिन।
ए हो नि, यस्तो रमाइलो यस्तो राम्रो ठाउँ छ।
त्यो पनि तपाईँ हामीले चाहिँ, तपाईँ हामीले एउटा डस्टबिन व्यवस्थापन गरिदियो भने होइन।
हुन्छ हुन्छ, राम्रो चिज हो।
ल धन्यवाद है।
हस् हस्।
ल अब यहाँ घुम्नु आउने सबैहरूलाई फोहोर मैला चाहिँ नगर्नु है भन्नुपर्ने भयो क्या।
यो लत्तै
ल ल अब यतातिर त भन्नु पर्दैन होला, सबै आफ्नो टोलीहरू छ क्या अरे। विशेष गरेर यहाँ घुम्न आउनेहरूले फोहोर मैला जताभावी फालेको। ल है साथीभाइहरू घुम्न आउनु भएको रहेछ, यसो फोहोर मैला चाहिँ जताभावी फाल्नु हुँदैन ल। त्यही त नि है। ल धेरै फोहोर मैला देखियो। ल ल ल ल्याउनु। ल कहाँबाट आउनु हो?
हेर्नु चस्मा म
ल ल्याउनु नक्सलबाट। ल
यत्तिकै काहीँ नखिच्ने ट्याक्क।
ल ल अब ल बाबाले एकछिन है ल, पछाडिको मान्छेहरू आइरहेछ। ल 1 2 3। ए सबै यङ्स्टर भएर रहेछ यार, खतरा आएको छ यार, पुरा मोडलै मोडल जस्तो आएको छ।
धेरै धेरै धन्यवाद।
ल thank you. यो हर्क साम्पाङ चिन्नु भएको छ?
त्यहाँ फोटो छ त।
ओ हर्क साम्पाङ समर्थक टिम काठमाडौँबाट। ल सरसफाइ हजुर, संस्था भन्नाले हर्क साम्पाङ टिम काठमाडौँ। ल है ल सरसफाइ लगायत यसो जनचेतना पनि गर्नुपर्ने स्थिति देखियो। घुम्न आउने प्रत्येक व्यक्तिहरूलाई चाहिँ हामीले सरसफाइ गर्नुपर्छ, फोहोर मैला गर्नु हुँदैन।
जथाभावी भन्ने। ल यस्तो छ है, यस्तो फोहोर मैला गर्ने भन्दा पैसा किन लिनु यार बेकारमा। ल दिदीहरू, ए ल हेर यत्रो धेरै हामी 2 हप्ता गर्दा पनि सकेको छैन। ल ए ल हेत्तेरिका, फोहोर मैला पनि कति हो त्यसका बाजे यार, फोहोर मैला साह्रै धेरै हो क्या सर। यहाँ डस्टबिनै रहन्छ, हामीले अब डस्टबिन राखिदिने बेला भयो, यहाँ एउटै देखिएन डस्टबिन। ल हेर फोहोर मैलाको डङ्गुर, फोहोर मैला खिचेर नगरपालिकाको भित्तामा टाँसिदिनु पऱ्यो क्या। ल यस्तो छ हेर फोहोरको डङ्गुर, अब कति सफा गर्ने भन्ने कुरो हो क्या। यो त तपाईँको डम्पिङ साइटै बनाएर रहेछ नि होइन? अब यो त कहाँ सफा गरेर साध्य हुन्छ यसको लागि त? यसको लागि त पुरा साधन बेल्चा सेल्चा बोकेर आउनुपर्ने भयो। के गरे यस्तो यार, पार्कभित्र यस्तो डम्पिङ एरिया। अवस्था बेहाल छ है झाडी फाड्दा फाड्दा। ल फोहोर मैला कति हो कति, के गर्ने यार यो लास्टै फोहोर बवाल रहेछ, गाह्रो छ स्थिति। हुन्छ यो कहाँ मिलाउने।
साम्पाङलाई नि किन बढी बोल्यो, किन धेरै लेख्छ भनेको नि।
ल अहिलेसम्मको अवस्था यस्तो छ है।
हामीले चाहिँ के बुझ्नुपर्छ भने,
हाम्रो बवाल अघि झाडी थियो, अहिले झाडी सब सखाप हानिसक्यो।
एकपल्ट भन्दा पनि नसुन्ने, दुईपल्ट भन्दा पनि नसुन्ने, अनि नलेखी भएन र नलेखी हुन्छ भने होइन।
ब्यागतिर आज एकदमै एरिया पनि ठुलो रहेछ।
सचेत पो गराउनु भएको
2 हप्ता भयो हानेको, दुईवटा शनिबार योसँग, त्यही पनि सकिया छैन।
कुरो त त्यही हो त।
आज चाहिँ अब सायद यो अन्तिम रहेछ होला जस्तो लाग्यो।
बन्छु भन्छ, म बन्छु भन्ने मान्छे पो आउनु पऱ्यो त होइन र?
त्यो
त्यस्तो पो हुनु पऱ्यो त, बल्ल पो हुन्छ होइन, देश बन्छ त।
झाडी साथीहरूले है। ल
होइन, यस्तो छ, अब बालेनजी पनि आफ्नो ठाउँमा छँदैछ होइन, नगरेको नहोला,
अब यो गफसफभन्दा एक्सनमा जानु पर्यो
अलिकति जनचेतना चाहिँ खै त यो चाहिँ सब जनताले सबैले महसुस गरेको छ नि त होइन र?
भन्ने कुरो हो। ल त्यही छ।
जनचेतना
एकजना पुरानो श्रमदाता हुनुहुँदो रहेछ, स्कुटरमा हिँडिरहेको बेला देखेको बेलामा यहाँनिर साथीहरूलाई 5000 रुपियाँ सहयोग गरेर जानुभएको छ उहाँले। ल धन्यवाद सबैलाई। बहिनी खुकुरी बवाल बिहेर हान्दै हुनुहुन्छ।
त्यसले गर्दाखेरि दुश्मनले पनि केही गर्दैन हिसाबले हो।
ल थकित भएको अवस्था है,
अनि गोलीले पनि हान्दैन।
थकित भयो है साथी हो।
कुन क्यामेरा हो यो?
हजुर
हामी नै एकजुट भएनौँ भने
ए यो डिजे है,
हामीलाई बलिको बोका बनाउँछ।
डिजे कति पर्छ यसको?
त्यसैले यो बलिको बोका बन्नबाट बचाउन स्वतन्त्र एउटा
पर्छ 60-70 हजार पर्ला।
हो, राम्रो रहेछ त एकदम।
नागरिकको नैसर्गिक अधिकारको लागि हामी अहोरात्र
क्लियर।
ठिक छ।
पेन ड्राइभ छैन?
खटिनुपर्छ भन्ने जस्तो यसरी नै परिचालित भई समाज रूपान्तरणमा नयाँ खालको एउटा विचार, नयाँ खालको एउटा क्रान्ति अबको निर्माणमा अब हामी जुट्नुपर्छ जस्तो मलाई लाग्छ।
यसो भ्लग गरिरहेको हल्का होइन। ल
त्यसैले आज जुन यसरी हामी टोखामा धेरै हिमाल पहाड तराईका आम दाजुभाइ, न जात न धर्म न पार्टी न कुनै योभन्दा पनि माथि उठेर हामी जसरी कुनै अपेक्षा नराखिकन उपेक्षामय जसरी नाङ्गो हात र नाङ्गो आकाशको माथि यो जुन सार्वजनिक ठाउँ छ, यो सार्वजनिक ठाउँमा सरसफाइ गरिराखेको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ धेरै यस्ता खालका फोहोर मैलाहरूको डङ्गुर तपाईँहरूले देखिराख्नु भएको छ। यो सम्भव थिएन एउटाले। आज यो एक थुकी सुकी सय थुकी नदी भन्ने कुरालाई प्रमाणित यो जति पनि यहाँ उपस्थिति हाम्रा जति पनि श्रमदाताहरू छन् उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
55वटा स्थानीय तहको मेयरमा कोही मेयर ढुङ्गा बोक्छ? तपाईँ आफै परिकल्पना गर्नुहोस् न। म तपाईँलाई एउटा यहीँबाट एउटा अर्को प्रश्न, तपाईँलाई पनि प्रश्न सोध्न चाहन्छु।
तपाईँलाई जेलेन्स्की मनपर्छ कि इब्राहिम ताउरे मनपर्छ? अरू छन् नि, ती झुन्डहरू छन्, तिनीहरूले वास्तविक 17-18 वर्ष
ल यसरी बालेनप्रतिको पनि असन्तुष्टि अहिले व्यापक रूपमा फैलिरहेको छ है।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँको निरन्तर रहेर होस्, नेपाल बनाउने अभियानमा सबै
ल हामी हान्दैछौँ बाटोमा हिँड्नुहुने बुढाबुढी आमाहरूले पनि ल है ल स्वतस्फूर्त रूपमा सहयोग गर्दै हुनुहुन्छ है। उहाँलाई दसैँ आएर चाहिँ सफा गर्नु मन लाग्यो। ल इन्फ्लुएन्स खाजा साजा खाएर साथीभाइहरू यहाँनिर नाचगान गर्न थालिसक्नु भएछ। हामी चाहिँ भर्खर आउँदैछौँ। श्रमदान गरेर थाक्नु भएन साथीभाइहरू अझै जोसमा हुनुहुन्छ खाजा खाएर। ल यस्तो छ काठमाडौँको श्रमदानको अवस्था। प्रत्येक शनिबार चाहिँ श्रमदान गर्नुपर्छ भन्ने हाम्रो अभियान हो। ल अब खाजा खानु पर्यो। खाजा के छ? ओहो मासु रहेछ नि त खाजा त, मासु चिउरा।
यो छ सर, अब यो चिउरा छ, अब मासु खानु बाँकी।
ल हो ल thank you. एकछिन है ल। नमस्कार है, म चाहिँ वैज्ञानिक। चिन्छु उहाँलाई, म चिन्छु। खाजा खानु हो? ल म खाएँ। ल खाजा चाहिँ यस्तो छ हाम्रो आजको। ल कति घन्टा काम गर्यो भनेपछि 4 घन्टा। 4 घन्टा बबाल सरसफाइ हान्यो र आलु चिउरा र यो अचार बबाल छ। आजको विशेष श्रमदान एकदम रमाइलो भयो, एकदम हार्ड काम पनि भयो। सबैजनालाई अनुरोध छ, कम्तीमा हप्ताको एक दिन भ्याएको बेलामा, महिनाको एक दिन भए गरे पनि भयो, प्रत्येक शनिबार चाहिँ श्रमदान हुने गर्छ। सबैजना आइदिनु होला पनि भन्न चाहन्छु। 1-2 घन्टा गऱ्यो भने, 100 जनाले गऱ्यो भने 100 घन्टा हुन्छ। र सबैजनाले चाहिँ श्रम गर्नुपर्छ, काम सानो ठुलो हुँदैन भन्ने एउटा मेसेज पनि हो। र अहिले जेनजी आन्दोलनको
यहीँ छ खाजा।
त्यही त, अहिले जेनजी आन्दोलनले एउटा राम्रो रिजल्ट आउँछ भनेको थियो है, त्यो पनि अब नआउने भयो होइन है।
त्यही त हो नि, खतम बनायो नि
यो अब बालेन चोरै भन्ने बेला हो क्या, सिधै कुरो हो होइन।
बालेनकोले। फेरि यहाँनिर पुरै कमेन्ट गरेर मार्लान् फेरि तपाईँको ब्लगमा।
त्यही त नि है। त्यही त, अब यो रिजल्ट राम्रो आएन नि त। जेनजीको एउटै पनि माग, मेन मागै प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन गर्नुपर्ने हो, अन्तरिम संविधान लेखेर काम गर्नुपर्ने हो।
हो,
त्यसको लागि चाहिँ हाम्रो हर्क साम्पाङ जस्तो चाहिँ मान्छे चाहिन्छ क्या, एकदम अडिग, आफ्नो आफ्नो कुरामा अडिग मान्छे आइरहेछ।
स्टोन चाहिन्छ, त्यत्तिकै हुँदैन।
त्यही त,
तर तुवाएर छाड्ने भए हर्क साम्पाङ के अरे जेन्जीको रगत चाहिँ त्यत्तिकै खेर
त्यही त। यो अब हेर्नु है, अब यही तरिका हो भने यो आन्दोलनकारीलाई जेलमा हाल्छ कि त अब अझै मान्छे मर्छ धेरै होइन, अझै आन्दोलन हुन्छ, नत्र आन्दोलन गर्नु सकेन भने जेलमा धेरै मान्छे हाल्छ क्या।
जेलमा हाल्छ पकाइ।
अब यो तरिकाले त अब कहाँ, अब अनि त्यो कानुन अनुसार त कुनै पनि कुरा छैन नि होइन र।
सही कुरो। हजुर
सिसी क्यामेरा हेर्दै पक्रिँदै गऱ्यो भने त अनि जो पनि त्यहाँ गएको हुन्छ, हेर्नु गएको हुन्छ, अनि अनाहक रूपमा चाहिँ।
हजुर, हामी चाहिँ खाजा खाँदैछौँ र धेरै धेरै धन्यवाद।
ल
तपाईँ पनि टिममा जोडिन सक्नुहुनेछ है, श्रमदानको टिममा।
ल, हाम्रो भ्लगमा सबैलाई स्वागत छ।
श्रमदान चाहिँ शनिबार हुन्छ। अब दसैँको एकैचोटि तिहार पछाडि मात्र हुन्छ होला श्रमदान, यो चाहिँ लास्ट।
दसैँमा तिहारमा देउसी पनि खेल्नुपर्छ होला हर्क साम्पाङ रिभोल्युसन टिमको चाहिँ झ्याप्प लाएर।
धेरै धेरै धन्यवाद।
ल thank you हाम्रो साथी पनि। ल आजको भ्लग यस्तै भयो। हर्क साम्पाङलाई माया गर्ने जतिले चाहिँ सब्सक्राइब चाहिँ गर्नुपर्छ है साथीहरू, सब्सक्राइब गर्दैन। अब भिडियो आफू एडिट सिडिट गरिँदैन, जस्तो आउँछ जस्तो खिचिन्छ त्यस्तै हाल्ने हो, झ्याप्प लाएर ओरिजिनल होइन, एडिट सिडिट गर्ने दायाँ बायाँ छैन, सिधै कुरो।
ए ल फोटो खिच्नु पर्ने रहेछ आज खोइ त। ल लाइन बस फोटो खिच्नलाई यसो अगाडि। ल अरू केही छ भने हाम्रो जितेनजीले भन्नुहुन्छ। ल म चाहिँ यति भने तपाईँहरू बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय हर्कपत, जय श्रमदान। धन्यवाद। हुन्छ, धन्यवाद आशाजीलाई समय।
नमस्कार सबैजनालाई। जय श्रमदान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ पद। ओके, मैले धेरै त बोल्दिनँ, एक लाइनमा भन्छु। म चाहिँ I am 100% म डेडिकेटेड छु हर्क साम्पाङ पदमा। म कुनै पोलिटिकल पार्टीसँग काम गरेको होइन, तर म चाहिँ आफै हर्क साम्पाङज्यूलाई भेटेर चाहिँ I am with you भनेर आएको हो, किनभने म उहाँलाई धेरै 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 रेस्पेक्ट गर्छु। उहाँ जस्तो छोरा आज नेपालमा जन्मेको थिएन, उहाँ जन्मिनु भएको रहेछ। उहाँको जुन चाहिँ पहिले जब देशमा यति ठुलो त्यो आन्दोलन भएर यति 70-75 जना नेपालीहरू बित्नु भयो नि आजसम्म होइन, त्यो बेला सबैजना दुलोमा लुक्दा चाहिँ उहाँ चाहिँ जङ्गी अड्डाको बाहिर उठ्नु भएको थियो, देशलाई सम्हाल्छु मलाई दियो भनेर भन्नुभएको थियो। त्यसको लागि हामी सबैको मनमा आज हर्क साम्पाङ बाहेक आज कोही छैन न। अर्को कुरा, र अबको नेपालमा यदि कुनै लडाइँ छ भने त्यो सत्य र असत्यको छ, र सत्य पातमा चाहिँ हामी सबैजना लागेको छु र सबै नेपाली 3 करोड नेपाली त्यही पात हो, अरू उपाय छैन यदि देश बचाउनु छ भने।
छोटो मिठो धन्यवाद हाम्रो चाहिँ आशा दिदीलाई।
खुसी छु हाम्रो कामदेखि। त्यही भएको हुनाले हामी जहिले पनि श्रम गर्न सकौँ, श्रमबाट नै हाम्रो नेपाललाई समृद्धि बनाऊ भन्दै मेरो दुई शब्द यहीँ राख्छु। हस् त, सबैलाई धन्यवाद।
धन्यवाद हाम्रो सरलाई।
अब देशमा
र आजको जितेनजी कता हुनुहुन्छ?
हाम्रो चुनाव चिन्ह है क्या?
ल छैन भने मोटामोटी अब हामीले चाहिँ आजको कार्यक्रम, आजको चाहिँ यो श्रमदान अभियान यहीँ अन्त्य घोषणा गरिदिनको निम्ति हाम्रो यस सर हेलो धनबहादुर यता आउनु पर्यो।
उचाल्नै नसके।
धनबहादुर सरले आजको यस।